आरा धरान। अहिले त्यस्तो खालको त लगभग कमै मात्रामा हान्छ है हात्तीले। बादल आइफोन आयो आयो। यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उता हुनुहुन्छ। सबैजनालाई सेवारो नमस्ते। अहिले हामी आइपुगेको छौँ धरान श्रम संस्कृति पार्कमा। अनि आज चाहिँ यता सुनसरी 1 नम्बरको फाइनल पनि भइसकिसकेको छ मतगणना। अनि श्रमपिता हाम्रो हर्क साम्पाङ हुनुहुन्छ, उहाँ यस क्षेत्रबाट विजयी पनि भएको हुनुहुन्छ। सो उहाँलाई कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। अनि अहिले चाहिँ उहाँले बनाएको यो श्रम संस्कृति पार्क भिजिट गर्दैछौँ। अनि म चाहिँ योभन्दा अगाडि आएको थिइनँ, यो चाहिँ म योभन्दा अगाडि चाहिँ भिडियोतिर देखिरहन्थेँ। अनि आज चाहिँ यहाँ आउन पाएको छु। अनि हामी को को आएको छौँ भन्दाखेरि म र मेरो दाई हुनुहुन्छ, हामी दुईजना आएको छौँ यहाँ चाहिँ। अनि मेरो बसन्त दाई चाहिँ खतरा खतरा भिडियो बनाइदिँदै हुनुहुन्छ मेरो। अनि फर्स्ट मलाई यहाँको व्याख्या त गर्नु आउँदैन, किनभने यो ठाउँमा म पहिलोचोटि आएको हो नि त। अब यसले के के भन्छ त्यो पनि मलाई मजाले थाहा छैन। जे होस्, राम्रो बनाउनु भएको हुँदो रहेछ। योभन्दा अगाडि चाहिँ मैले भिडियोतिर मात्रै देखिरहेको थिएँ। अनि योभन्दा अगाडि चाहिँ म पहिला पहिला यहाँनिर धरान बस्दाखेरि यो चाहिँ पुरै खोला थियो। अनि यो खोलाले चाहिँ राम्रो बनाएको रहेछ होइन पार्क। अब निकै ठुलो एरियामा पनि रहेछ, माथि माथिदेखि लिएर यता तल तल। सो सबै हामी भिजिट गर्नेछौँ। अनि तपाईँहरू पनि आउनु होला यो क्षेत्रमा भन्दै धन्यवाद। कस्तो बब्बाल छ यो चाहिँ, साँच्चीको ढुङ्गालाई होइन यो? यहाँ त भ्यागुता पनि आएको छ त। अनि ऊ तल पनि फोटो खिच्ने ठाउँ छ त्यहाँ चाहिँ। यसो माथिपट्टि जानु चाहिँ खोजेको आरा धरानपट्टि। अहिले चाहिँ हामी घुमिरहेको छौँ यहाँ, ठुलो एरियामा बनाएको छ कि होइन, कता जाने कन्फ्युज नि, अब फर्स्ट टाइम आएको, बाटोहरू पनि थाहा छैन। यहाँनिर हामी यसरी हिँडिरहेको छौँ। भएन, अलिक निहुरिनुपर्छ क्या, अलिक देखियो क्या, जिउहरू सबै देखियो नि। यस्तो रहेछ नि त, यता यसरी जिउ लुकाएर यसरी खिचे ढुङ्गा बग्यो। सो हामी नेक्स्ट लोकेसनमा जाँदैछ। ए यहाँनिर यो नम्बरहरू रहेछ नि त, यो के को नम्बर होला यो? सबभन्दा इम्पोर्टेन्ट के भन्छ, सबभन्दा मलाई एक्स्ट्रा लागेको चाहिँ यो छ क्या। अब यो ढुङ्गाहरू कस्तो दामी काटेर बनाएको छ क्या। अब यो डल्लो डल्लो होइन, सबै हलो जुवा। यहाँदेखि जाउँ न यतिर। पहिला पहिलातिरको यो ढाकर होइन, यो ढाकरमा यो कुन जमानाको हो यो त? आम्मा, यस प्राचीन प्राचीन बनाएको रहेछ यहाँ चाहिँ। यहाँनिर पहिला पहिला हाम्रो बुढापाकाहरूले यस्तो दामी बनाएको क्या, वाह, ओ my God, यो पनि एक्स्ट्रा छ त। अनि यहाँनिर चाहिँ धारा आउँदो रहेछ पानी होइन। कस्तो एक्साइटेड भएर यो अलिकति कस्तो व्याख्या गर्न आएको छैन क्या। यो घरहरू पनि कस्तो दामी बनाएको, यहाँनिर सबै लेख्नु चाहिँ लेखेको रहेछ। खासमा चाहिँ मैले खोजेको चाहिँ आरा धरान, आरा धरान त माथि छ होला क्या, निकै ठुलो एरियामा छ। भालेमा बस्ने, खाजा खाँदै बस्ने यहाँ बसेर। यो चाहिँ हाम्रो महु श्रमदाता यसरी नै बनाएको है त। भिजिट गरेर भिजिट गर्न नसकिने रहेछ। अनि यहाँ भनेको चाहिँ बिहान 6 बजीदेखि खोलेर बेलुकाको 6 बजे, 12 आवर जति ओपन हुँदो रहेछ। त्यो सेम बनाएको टाढादेखि हेर्दा त म त झुक्के पो, भर्को साम्पाङ हुनुहुन्छ कि हेरेर।
सबैलाई ढाँटेर कि छलेर हामी चाहिँ यता आयौँ।
आरा धरान अहिले त्यस्तो खालको त लगभग टिकट सिस्टम राम्रो रहेछ नि। उता कति पो थियो, 35 रुपियाँ, अनि यता चाहिँ 20 रुपियाँ। 20 रुपियाँमा चाहिँ ओ my God पर वान। यो हो नि त खासमा यो तामाङहरूकै कसको हो यो? तामाङहरूकै होइन? आमामामा, कस्तो व्याख्या, माछा चाहिँ कता क्या यो, कस्तो दामीको ठाउँ चाहिँ कस्तो दामी। अनि मलाई सबभन्दा मैले चाहिँ भिडियोतिर देखेको चाहिँ यो है आरा धरान। अहिले त्यस्तो खालको त लगभग कमै मात्रामा उही गाउँघरतिर मात्रै गर्छ ल। उही त्यो क्या रुखमा चाहिँ त्यो आर्ट चाहिँ तोप रहेको छ है त यस छेउछेउमा यस्तो छ है त। यस के सभा हल जस्तै छ त नि। मलाई ठ्याक्कै आएन किनभने म नयाँ हो नि त, अब यहाँको व्याख्या पनि मैले मजाले गर्न आउँदैन जस। अनि यो मलाई चाहिँ अलिकति कन्फ्युज भएको चाहिँ यो सबै श्रमबाट गरेको निर्माण हो कि सरकारबाट मान्छेहरूले डोनेसन दिएर, त्यो चाहिँ थाहा भएन।
अहिले हामी सबै घुमिसकेको छौँ, अब हामी फर्क्यौँ।
हामी श्रम संस्कृति पार्क घुमिसकेर फर्किँदैछौँ। कस्तो लाग्यो त नि पार्क?
दामी, सबैलाई ढाँटेर कि छलेर हामी चाहिँ यता आयौँ। नरिसाउनु गाइस ल।
बाँकी अरू सबैजनाले चाहिँ हेरेर यो भिडियो हेरेर चाहिँ पक्कै पनि रिसाउँदै हुनुहुन्छ, हामीले नभनी नभनी जाने यति राम्रो ठाउँमा भनेर। के गर्नु, अरूहरू बिजी हुनुहुन्थ्यो अनि हामी दुईजना सुटुक्क आइदिएको।
जस मलाई चाहिँ आउनु पहिलादेखि मन लागेको थियो अनि आए पनि रमाइलो पनि भयो। यस्तो दामी दामी बनाएको रहेछ।
अझै यता तल तल डुल्न पाइएन होइन,
त्यो नभ्याएर नि कम्ता माथिसम्म माथि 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 माथिदेखि लिएर यता तलसम्म पुरानो पुरानो हाम्रो संस्कार संस्कृतिलाई संरक्षण गरेर भनौँ न अब त्यस्तो डिजाइनले पहिला पहिला यस्तो थियो भनेर यहाँनिर त्यस्तो डिजाइन गरिएको रहेछ भन्दै तपाईँहरू पनि आइदिनु होला यो ठाउँमा अवश्य।
पुरानो स्टाइलको घरहरू पनि रहेछ।
हात्ती छ त अनि यहाँ त अनि ए हान्छ है हात्तीले। ए म त छक्क बने नि, अघि देखेको थिएँ।
बिहे गर्नु कहाँ सजिलो छ। तर आज बेहुलै नै क्यामेराम्यान भएको देख्दाखेरि म छक्क पर्छु क्या, अब किन होला यस्तो चाहिँ।
हामी अहिले आइपुगेको छौँ उदयपुर पोखरीमा अनि यहाँ चाहिँ खाना खाने क्रममा छौँ। अनि सबैजना यहाँनिर सबैजना खाना खाँदै हुनुहुन्छ। अनि आजको हाम्रो विशेष बेहुला, ए कुन पोज हो फेरि यो चाहिँ? फेरि अर्को पोज। यहाँ पो पोजहरू त खतरा खतरा आउँदो रहेछ त नि। कस्तो हुँदैछ यात्रा यता बेहुलाले? कस्तो हुँदैछ यात्रा?
Ready, 1 2 3, next.
रमाइलो हुँदो रहेछ यस टाढाको ससुराली गाउँ मनाउनु चाहिँ होइन?
3, go.
कस्तो हुँदैछ एक्सपिरियन्स सेयर गरौँ न। कस्तो हुँदैछ क्या, कस्तो हुँदैछ क्या एक्सपिरियन्स?
यस्तै असिन पर्सेन्ट बाइक बिग्रेर बनाइदियो कि क्या हो, ससुरालीको खर्च उठ्छ।
ए त्यसो त नभन्ने होला हौ।
इन्जिन बनाऊ।
लास्टमा चाहिँ जहाँ गएर पनि आफ्नो ऊ चाहिँ छोड्नु भएन क्या होइन? उता हाम्रो बहिनीले कस्तो हुँदैछ त यात्रा? बसन्तले चाहिँ भन्छ बरु कस्तो हुँदैछ यात्रा?
एकदम रमाइलो हुँदैछ। पोखरी भन्ने ठाउँमा पोखरी देख्दिनँ, यहाँनिर चाहिँ एकदम सुक्खा ठाउँ छ होइन।
पोखरी भन्ने ठाउँ अरे। ल आज धान नाच्नु होला नि त बेलुका।
धान नाच्नु नै आउँदैन, सिकायो भने चाहिँ नाच्छु।
ल के हुन्छ के हुन्छ नि?
तेरो नाच्छस् धान, राईको बिहेमा गएर धान नाच्छस्,
डिस्को डिस्को त नभन्ने होला, जे भए पनि
राईको बिहेमा गएर साकेला नाच्नु,
त्यही त सिकाउनु, त्यो त तपाईँ राई भएर मलाई सिकाउनु हुँदैन।
यहाँ सिकाउने तलतिर बहिनीहरू देख्दैछु, सिकाउँछन् होला, नाच्नुपर्छ, नाचौँला।
ल ए स्मोकिङ क्षेत्रमा स्मोकिङ गर्न। त्यतिखेर हामी निस्केको छौँ गाईघाटमा। अनि गाईघाटमा खाजा खाएर हामी फेरि यात्रामा जाँदैछौँ है त। यस्तो चलिरहेको छ मलाई त गाडीले हल्का हल्का माटका माटका जस्तो गर्दैथ्यो, तर म फेरि चलाक छु नि त। किन चलाक छु भन्दाखेरि यस्तोहरू खाँदै ठिक छ। अनि के बाजेको दुईजना। अनि आज खै बेहुला त नि पुरा भ्लग बनाउँदै नि रहेछ त नि।
म त बोकेको थिएँ खानु नि।
ओइ जा कुद। ए थर्काउँदै अझै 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 थर्काउँदै हो, स्वाभाविक हो नि होइन?
अनि तँ नबोकी त्यो बिहा नै हुँदैन किनभने
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
तँलाई ह्याप्पी बर्थडे।
उनीहरू गएर के गर्छ?
कस्तो हुँदैछ यात्रा जेनी?
यात्रा एकदम रमाइलो घमाइलो।
घमाइलो त छैन यहाँ, सूर्यले हारेले बिहानै यहाँ सालीसँगको फोटो हामी गाईघाटतिर छौँ भनेर लाउनु पऱ्यो
हाम्रो फुङ्सो दाइ पनि आगो बाह्रमा यात्रा बबाल हुँदैछ।
यात्रा अहिलेसम्म त छैन, अब डेस्टिनेसनमा पुगेपछि बवाल हुन्छ।
भनेको यहाँ डिस्टर्ब गरेरै।
यो त हिँडेकै बाटो हो नि त, नयाँ ठाउँमा पुग्नु पर्ने।
अब
बेहुलालाई चाहिँ बवाल भइरहेको छ, कहिले बेहुली ल्याउँ भइरहेको छ।
एक्साइटेड नि यता त। विवेक भ्लग्सको बिहे चाहिँ यस्तो हुँदैछ यता धुमधामसँगले। त्यस पछाडि बिहे घर प्रस्थान हुँदैछौँ हामी चाहिँ।
अहिले भन्नु तपाईँ भित्र
ए हुन्छ, माला लाउनु जानु न।
भाइलाई पनि हालिदिनु ल, त्यो नि यस्तो क्यामेरालाई पनि खल्काउँदैन क्या त्यो भाइलाई, पछाडि भाइलाई।
अँ यहाँनिर पो यस्तो पो रहेछ त यहाँको त संस्कार त। अनि बादल आइफोन आयो आयो आयो।
हुँदैछ त यहाँनिर यताउति। यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उता हुनुहुन्छ, उता उता रातो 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 लाउने, रातो लाउने हुन्छ क्या सोल्टिनी उ यहाँ। घाँसमा चाहिँ फुक्छ दाइलाई लगाइदिनु पर्ने हो क्या स्पेसल चाहिँ। के पायो जेनी, के पायो?
के हो यो यस्तो भरे भोलि खाँदै जानुपर्ने रे गाइजहरू।
बहिनीले के पायो? यताबाट चस्मा पो लगाइसकेछ त भाइले त। आयो अहिलेको होइन न्यु बालेन चस्मा यहाँनिर नि। अब मादल छ, बजाउनु न मादल।
मादल निकै
आइफोन हो अरे क्या, आइफोन बोल्नु त
फोन अर्को रहेछ नि त यो फोन।
तपाईँले चाहिँ खै खै आमामा I love you उयो पनि के हो यो?
के होला?
सोल ल लगाइदिनु लगाइदिनु न, लगाइदिनु न।
सोल्टी लेखेर छ।
के आयो नि यहाँनिर यस्तो? माला लाउनु जानु न।
भाइलाई पनि हालिदिनु न। त्यो नि त्यो क्यामेरालाई पनि अल्झाउँदैन क्या उ त्यो भाइलाई, पछाडि भाइलाई।
अँ यहाँनिर पो यस्तो पो रहेछ त यहाँको त संस्कार त। अनि बादल आइफोन
ठिक छ नि होइन?
आयो आयो आयो। यस्तो पो हुँदैछ त यहाँनिर यताउति। यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उता हुनुहुन्छ, उता उता रातो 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 लाउने, रातो लाउने हुन्छ क्या सोल्टिनी उ यहाँ। ल है त फुक्छ दाइलाई चाहिँ घाँसमा चाहिँ फुक्छ दाइलाई लगाइदिनु पर्ने हो क्या स्पेसल चाहिँ। तर के भन्नु, सो यहाँ चाहिँ कडा हुँदैछ है त। यस्तो तरिकाले भइरहेछ। अघि हामीले चाहिँ दह्रो खाएको थियौँ, कसरी खाएको थियौँ यहाँ लुगाएर हेर्नु न पुरा। यहाँ झन् यता लकन्दा त अब उनीहरूको पालो, उनीहरूको पालो अब। खै त अनि यहाँ चाहिँ स्पेसल आएको छ है त। यतिको स्वागत त हुनु मासु पनि अब चम्ची त देखेको रहेन रहेछ।
अर्ग्यानिक स्पन है।
ए
दाइ देख त चम्ची।
चम्ची दाइ यहाँ हामीलाई आम्मो सबै उगिने चम्ची पो रहेछ त फेरि।
यहाँसम्मको रहेछ चम्ची।
मासुको खुवाइ चाहिँ मरस्त हुनु पऱ्यो।
अब
देब्रेमा त लाउने त हौ छोरी मान्छेले त हो, त्यहाँ कान्छेवालामा लाउँछ नि फेरि। हो त्यहाँ छिरो त अनि कति आना हो, यसलाई पो जाँदै ऊ भन्छ त।
यो छ, यो लाउनु।
अब यो पनि लाउँदैन हो, यो माला।
एकछिनमा मिलाउन पऱ्यो शुद्ध।
त्यो चाहिँ मुनिबाट सबसे भित्र हो।
उयो नतान्नु न, यो चाहिँ नतान्नु न।
कति खाप्चे छ क्या त्यहाँनिर।
बहिनीको टाउको घाँटीले नै तान्दै।
त्यही माथि त्यस्तै।
यहाँनिर चाहिँ सिद्धि पोथीको
तारा चानमा यहाँ चाहिँ दुईजना यता जन्ते टोली र
पासुङ कहाँ गयो त?
गाह्रो छ साथीहरू, बिहे गर्नु गाह्रो छ साथीहरू।
को है ल यता सोल्टा भर्सेस सोल्टी त्योहरू। सबैजनालाई गुड मर्निङ है। यस्तो छ है त अवस्था चाहिँ हाम्रो। कस्तो भयो त सुताइ पोइनी?
कस्तो भन्नु।
यत्रो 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 मोटी मान्छे यत्रोमा सुतेको यतिमा। यस्तो छ है त। रातभरि नाच्ने छु पर छ मान्छे। अहिले नि रातभरि नाचेर दिउँसोभरि नक डाउन। बेहुला मान्छे चाहिँ यता आमा टाइको हालेर त के हो
सन्जय त्यहाँ भित्तामा लाइटर राखेको।
सुनेकै छैन निन्द्रा, सुनेको छैन निन्द्रा।
त्यो अनि रातभरि सोल्टिनीहरूले त्यहाँबाट तान्यो कि क्या हो?
एउटालाई सोल्टिनीले रातभरि टाइबाट तान्यो अरे, अड्केर ए धन्न पासो परेन।
घटेसी हो।
घटेपछि परेर जान्छ है साथी, ख्याल ख्याल।
जे भने हाम्रो फुङ्सो दाइ चाहिँ मरद छ क्या, बेलुकादेखि यत्तिकै सुत्नु भएको।
दाजुको बिहे पो खान आउँ भनेको साथी।
लाग्यो है बेहुली लगेर, भाउजू लगेर।
लाग्यो होइन? तपाईँहरूको 4-5 जना मान्छे जानुहोस् अगाडि।
त्यो माथिको त्यो
नाच्ने पनि तयारी गर्नु, झ्याम्टा पनि ठिक पार्नु, ढोल पनि ठिक पार्नु अब ल। सिलिमी पोमी सबै कुरो।